नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले सर्वसाधारणमा आइपीओ निष्कासन तथा बाँडफाँड गरी धितोपत्र दोस्रो बजारमा सूचीकरणको लागि तयारी गरिरहेको छ। बिक्री प्रबन्धक एनआइएमबी क्यापिटलले फागुन 23 गते सर्वसाधारणमा आइपीओ बाँडफाँडपछि नेपाल स्टक एक्सचेन्ज र सिडिएस एन्ड क्लियरिङ लिमिटेडमा सूचीकरणका लागि प्रक्रिया अघि बढेको जानकारी दिएको हो। कम्पनीको आइपीओ भाग्यमानी 1,84,500 जना आवेदकहरूले 10 कित्ताका दरले प्राप्त गरेका छन्। प्रति कित्ता 100 रुपैयाँमा खरिद गर्न पाएका लगानीकर्ताले धितोपत्र दोस्रो बजारमा पहिलो कारोबार कति मूल्यमा गर्न पाउलान् भन्ने जिज्ञासा यतिबेला सबैमा देखिएको छ। लघु बीमा क्षेत्रको पहिलो कम्पनीको रूपमा गार्डियन माइक्रोलाइफ इन्सुरेन्स दोस्रो बजारमा सूचीकृत भएको थियो। प्रति कित्ता 100 रुपैयाँमा गार्डियन माइक्रोलाइफको आइपीओ खरिद गर्न पाएका सेयर धनीहरूले पहिलो कारोबार प्रति कित्ता 301 रुपैयाँमा गरेका थिए। यस कम्पनीको सेयर मूल्य निरन्तर बढेर प्रति कित्ता 2000 रुपैयाँभन्दा माथिसम्म पुगेको थियो। लघु बीमा क्षेत्रको दोस्रो कम्पनीको रूपमा धितोपत्र दोस्रो बजारमा भित्रिन लागेको यस कम्पनीको आइपीओ पहिलो कारोबारका लागि धितोपत्र दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज नेप्सेले न्यूनतम प्रति कित्ता 100 रुपैयाँ 80 पैसादेखि अधिकतम 302 रुपैयाँ 40 पैसासम्मको मूल्य रेन्ज तोक्ने देखिन्छ। नेप्सेले हालको अवस्था बमोजिम कुनै पनि कम्पनीको आइपीओ सूचीकृतपछि कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थको आधारमा पहिलो कारोबार मूल्य तोक्ने गर्छ। नेप्सेले वास्तविक प्रतिसेयर नेटवर्थदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोक्ने गरेको छ। यस कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्थ 100 रुपैयाँ 80 पैसा रहेको छ। यस कम्पनीको अधिकृत चुक्ता पुँजी 1 अर्ब रुपैयाँ छ भने जारी पुँजी 75 करोड रुपैयाँ छ। कम्पनीमा संस्थापक तर्फबाट चुक्ता भएको पुँजी 52 करोड 50 लाख रुपैयाँ छ। कम्पनीले नेपाल बीमा प्राधिकरणबाट जारी पुँजी बमोजिमको रकम सर्वसाधारणमा आइपीओ जारी गर्न कायम गर्ने प्रतिबद्धताका साथ लाइसेन्स प्राप्त गरेको थियो। यस आधारमा कम्पनीले सर्वसाधारणमा 22 करोड 50 लाख रुपैयाँ बराबरको आइपीओ निष्कासन गरेको हो। आइपीओ निष्कासन तथा बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 75 करोड रुपैयाँ कायम भएको छ। कुल चुक्ता पुँजीमा संस्थापकको 70% र सर्वसाधारणको 30% स्वामित्व छ। लघु निर्जीवन बीमा व्यवसायी कम्पनीको रूपमा यो कम्पनी 2080 वैशाख 26 गतेदेखि सञ्चालनमा छ। अघिल्लो आर्थिक वर्ष 2079-80 सम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनी 17,79,000 रुपैयाँ सञ्चित मुनाफामा छ। सो अवधिसम्म कम्पनीको प्रतिसेयर नेटवर्थ 100 रुपैयाँ 80 पैसा र प्रतिसेयर आम्दानी 80 पैसा छ। गत आर्थिक वर्ष 2080-81 सम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार भने कम्पनी 30,88,000 रुपैयाँ सञ्चित नाफामा छ। चालु आर्थिक वर्षभित्र भने कम्पनीले 62,01,000 रुपैयाँ सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। यो भयो नेपाल माइक्रो इन्सुरेन्सले आइपीओ बाँडिसकेपछि अब दोस्रो बजारमा कहिले कारोबारमा आउला, पहिलो कारोबार मूल्य कति पाउला, यसको वित्तीय अवस्था लगायत सम्पूर्ण जानकारी। अब लागौं ओम मेगाश्री फार्मास्युटिकल्सको आइपीओमा अहिलेसम्म कति आवेदन पर्यो र कहिलेसम्म आवेदन दिन सकिन्छ र यसको सम्पूर्ण अरू थप जानकारीतर्फ। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले फागुन 27 गतेदेखि सर्वसाधारणमा निष्कासन गरेको आइपीओमा मागभन्दा 11.34 गुणा बढी आवेदन परेको छ। सिडिएस क्लियरिङ लिमिटेडका अनुसार शुक्रबार 10 बजेर 7 मिनेटसम्ममा 13,76,275 जना आवेदकले 1,67,43,460 कित्ताका लागि आवेदन दिएका छन्। कम्पनीले फागुन 27 गतेदेखि 14,76,000 कित्ता आइपीओ निष्कासन तथा बिक्री खुला गरेको हो। यो आइपीओमा आवेदकले आइतबार चैत 3 गतेसम्म आवेदन दिन सक्नेछन्। न्यूनतम 10 कित्ता र अधिकतम 10,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। ओम मेगाश्रीको जारी पुँजी 60 करोड रुपियाँ रहेको छ, जसको 30%ले हुने 18 करोड रुपियाँ बराबरको 18 लाख कित्ता साधारण सेयरमध्ये पहिलो चरणमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि 1,80,000 कित्ता आइपीओ बाँडफाँड गरिसकेको छ। त्यस्तै 54,000 कित्ता सेयर कम्पनीमा कार्यरत कर्मचारी र 90,000 कित्ता सेयर सामूहिक लगानी कोषलाई बाँडफाँड गरी बाँकी रहेको 14,76,000 कित्ता आइपीओ सर्वसाधारणलाई बिक्री खुला गरेको हो। यस आइपीओमा प्रति कित्ता 100 रुपैयाँको दरले आवेदन दिन सकिनेछ। सर्वसाधारणले धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सम्पूर्ण आस्पा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालय तथा मेरो सेयर अनलाइनबाट समेत आवेदन दिन सक्नेछन्।
रेटिङ एजेन्सी केयर रेटिङ नेपालले यस इन्सुरेन्सको आइपीओलाई केयर एनपीबी- रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। केयर रेटिङ नेपालले 2081 माघ 10 गते उक्त रेटिङ दिएको थियो। यो रेटिङ 2082 माघ 13 गतेसम्म बहाल रहनेछ।